निदाइयो मस्त जिन्दगीमा लाग्छ जिन्दगी नै निदायो, गर्ने नगर्ने के के गरियो लाग्छ जिन्दगी नै रिसायो। निदाइयो मस्त जिन्दगीमा लाग्छ जिन्दगी नै निदायो, गर्ने नगर्ने के के गरियो लाग्छ जिन्दगी नै रिसायो। दूर सुदूरबाट सुरु भएको एउटा अनन्त यात्रा, त्यो गन्तव्य नपुग्दै गलेर लाग्छ जिन्दगी नै बिसायो। हजुर, अग्रज दाजु दिनेशराज सुवेदी अर्थात् दिङलाली कान्छोका मुक्तका यिनै शब्दहरू सापटी लिँदै लिँदै आज लकडाउनको 29औं दिन साहित्यको डबली कार्यक्रमको पनि 29औं दिनको नियमित श्रृङ्खला लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। आज पनि उसरी नै हामी तपाईँका सिर्जनाहरू वाचन गरिरहेका छौँ। तपाईँका शब्दहरूको पारखी म भरत गुरागाई आवाजद्वारा तपाईँसम्म उपस्थित भइसकेको छु। सबैभन्दा पहिले आज एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। उसो त जिन्दगी दुई दिने हो। यो कविताका सर्जक हुनुहुन्छ मकवानपुर हेटौँडाका होनहार कवि, शक्तिशाली कवि, यो समयका छवि अनित्य। छवि अनित्यको उसो त जिन्दगी दुई दिने हो लिएर म यहाँहरूसम्म आइसकेको छु। उसो त जिन्दगी लामो छ, फेरि पनि केही छ कि तपाईँको भन्नु? उसो त जिन्दगी लामो छ, फेरि पनि केही छ कि तपाईँको भन्नु? हुन सक्छ नि। कति कति कुराहरू गाँठो पारेर राखिएका, भन्छु भनेर पनि मुख खोल्न नसकिएका, मुखै फोरेर पनि जिब्रो चपाइएका, लुकाइएका, दबाइएका, अलिकति लोक लाजले छेकेका, अलिकति घर समाजले रोकेका, थोरै आफू सानो भएर आँट नपुगेका, केही आफू ठुलो भएर हैसियत नमिलेका, भन्नै पर्ने लागेका, भन्नै नसकिएका हुन्छन् नि कति कुरा मनमै राखिएका। भन्नुहोस् न आजै भनिदिनुहोस्, भन्नुहोस् न आजै भनिदिनुहोस्, कतिपटक मनमा नै माया गर्नुभयो, कतिपटक सत्तो शराब गर्नुभयो, कतिपटक मनमा नै माया गर्नुभयो, कतिपटक सत्तो शराब गर्नुभयो, फुर्किन्छु कि भनेर फरक्कै फर्किनुभयो, वा रिसाउँछु झर्किन्छु भनेर बाटै मोड्नुभयो, केही त पक्कै गर्नुभयो। भन्नुहोस् न आज सबै भनिदिनुहोस्, भन्नुहोस् न आज सबै भनिदिनुहोस्। रिसाएँ भने आजै एक झमट रिसाउँछु, खुसाएँ भने जिन्दगीभरिलाई खुसाउँछु। उसो त जिन्दगी आजै एक दिनको होइन, फेरि पनि केही छ कि तपाईँको भन्नु? धन्यवाद। हजुर, यसरी मैले मकवानपुर हेटौँडाका कवि छवि अनित्यको उसो त जिन्दगी दुई दिने हो यहाँहरूसम्म पुर्याएँ। अब म फेरि अनुदित कविता लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यो समयका शक्तिशाली कवि जनक कार्की द्वारा अनुदित भारतका कवि उदय प्रकाशको एउटा अत्यन्तै मार्मिक कविता, अत्यन्तै शक्तिशाली कविता दुई हात्ती बीचको लडाईँ प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ दुई हात्ती बीचको लडाईँ। दुई हात्ती बीचको लडाईँले हात्तीहरूको समुदायमा मात्र सरोकार राख्दैन। दुई हात्ती बीचको लडाईँले हात्तीहरूको समुदायमा मात्र सरोकार राख्दैन। दुई हात्ती बीचको लडाईँमा सबैभन्दा बढी घाँस कुल्चिन्छन्, जसको हात्तीका सम्पूर्ण परिवारसित कुनै लेनदेन छैन। जङ्गलबाट भोकै फर्किन्छन् गाई र घरमा बच्चा भोकै सुत्छन्। चारवटा दाँत र आठवटा खुट्टाद्वारा बच्चाको निद्रा सबैभन्दा धेरै घाइते हुन्छ, सबैभन्दा अधिक असुरक्षित बन्छ हाम्रो भविष्य। दुई हात्ती बीचको लडाईँमा, दुई हात्ती बीचको लडाईँमा सबैभन्दा बढी भाँचिन्छन् वृक्ष र अत्याधिक चराहरू मर्छन्, जसको हात्तीका सम्पूर्ण परिवारसित कुनै लेनदेन छैन। दुई हात्ती बीचको लडाईँमा हात्तीले भन्दा बढी जङ्गलले सहनुपर्छ। दुई हात्ती बीचको लडाईँमा हात्तीले भन्दा बढी जङ्गलले सहनुपर्छ। यो लडाईँमा जति चोट हात्तीको उन्मत्त शरीरमा लाग्छ, त्योभन्दा गहिरो चोट जङ्गल र समयको छातीमा लाग्छ। जसरी पनि दुई हात्तीको लडाईँलाई रोक्न जरुरी छ। हजुर, जसरी पनि दुई हात्ती बीचको लडाईँलाई रोक्न जरुरी छ। हजुर, यसरी कवि जनक कार्कीको अनुवादमा भारतीय कवि उदय प्रकाशको कविता दुई हात्ती बीचको लडाईँ मैले यहाँहरूको माझमा पुर्याएँ। अब मसँग बिर्खे अन्जान हुनुहुन्छ। हजुर, थाहा नगरपालिकाका लोकप्रिय चर्चित कवि बिर्खे अन्जानको एउटा मुक्तक म यहाँहरूसम्म पुर्याउँदैछु। एउटा पुरा भएपछि अर्को आशा पलाउने हो, नाफा भन्नु बाँच्नु मात्रै जिन्दगी त चलाउने हो। एउटा पुरा भएपछि अर्को आशा पलाउने हो, नाफा भन्नु बाँच्नु मात्रै जिन्दगी त चलाउने हो। झेल्नुपर्छ बाँचुन्जेल जोखिमको ज्वालामुखी, विपत्ति र सङ्कट सबै हिक्मतले ढलाउने हो। हजुर बिर्खे सलाम, तपाईको साहित्य सिर्जना निरन्तर अगाडि बढिरहोस्। साहित्यको डबली कार्यक्रमको तर्फबाट शुभकामना। म फर्किएर विराटनगर आएको छु यति बेला र विराटनगरमा उसै गरी तपाईँले देख्दै आउनुभएको, सुन्दै आउनुभएको जो लकडाउनमा हुनुहुन्छ, हजुर कवि रामबाबु दाहाल हुनुहुन्छ। म उहाँको मनको कहर कविता लिएर आउँदैछु। उहाँको कहर आइरहन्छ, एकदमै छटपटीमा हुनुहुन्छ, कहिले साथीहरूलाई भेटौँ जस्तो भएको छ उहाँलाई। मनको कहर। स्तब्ध सन्नाटामा मौनता सलबलाउँछ, स्तब्ध सन्नाटामा मौनता सलबलाउँछ, रहर जिजीविसाको पखेटा फिजाउँछ। स्तब्ध सन्नाटामा मौनता सलबलाउँछ, रहर जिजीविसाको पखेटा फिजाउँछ। विहङ्गम क्षितिज पारी स्वप्न परिसँग भयातुर आँखा जुधाउँछ र सम्झन्छ केही क्षण मात्र, केही क्षण, केही क्षण मात्र, केही क्षण निमेषमै टोलाउँछ। समयको हरेक प्रहर टोलाउँछ, मात्र टोलाउँछ, मनको कहर बनेर, मात्र टोलाउँछ मनको कहर बनेर। हजुर, आकारले छोटो यो अत्यन्तै सान्दर्भिक कविता थियो। कवि रामबाबु दाहालको मनको कहर मैले यहाँहरूसम्म पुर्याएको थिएँ। अब म फेरि भ्यालीतिर जाँदैछु ललितपुरमा। जस्तो कि अस्ति मैले तपाईँलाई एउटा अङ्ग्रेजी कविता सुनाएको थिएँ, वार अर पिस, त्यसको सर्जक हुनुहुन्थ्यो कवि प्रेमलकुमार खनाल। आज मैले उहाँ प्रेमलकुमार खनालकै साँडेहरू कविता लिएर आएको छु। हजुर, सारा मानिसहरू आफ्नै घरमा बसेको बेला साँडेहरू बालीमा पसेछन्। सारा मानिसहरू आफ्नै घरमा बसेको बेला साँडेहरू बालीमा पसेछन्। अलिकति रगत बगाएर, अलिकति पसिना बगाएर लगाएको बालीमा साँडेहरूको रजाई देख्दा, अलिकति रगत बगाएर, अलिकति पसिना बगाएर लगाएको बालीमा साँडेहरूको रजाई देख्दा लाग्छ अब बाली सखाप हुने भयो। यता महामारीले विपद पारेको बेला त्यो पाकेको बाली ल्याएर रोग, भोक र शोकले आक्रान्त मनलाई दिन पाएको भए हुन्थ्यो। रोग, भोक र शोकले आक्रान्त मनलाई दिन पाएको भए हुन्थ्यो। कति धर्म हुन्थ्यो होला यो बेला। ऊ हेर, साँडेहरू कोही डुक्रिँदैछन्, कोही उग्राउँदैछन्, सायद बाली सर्वनाश पारे होला। अब खबरदारी गर्नुपर्छ, अब खबरदारी गर्नुपर्छ। कोरोनाको कहरमा यो लकडाउनमा डिस्टेन्स राखेरै भए पनि गौडा ढुक्नुपर्छ। साँडेहरूलाई बालीमा छिर्न दिनुहुन्न, साँडेहरूलाई गाउँमा छिर्न दिनुहुन्न। हजुर, यो समसामयिक कविता थियो दाजु प्रेमलकुमार खनालको। मैले साँडेहरू शीर्षकमा यहाँहरूसम्म पुर्याएँ। अब मसँग एउटा छन्द कविता छ। छन्दको लागि म अलिकति डराएर प्रस्तुत हुनैपर्छ भन्ने म ठान्दछु। दाजु भवानीप्रसाद पोखरेल, आज 29 दिनसम्म पनि मैले उहाँको कविता पढ्न नपाएको, आफैभित्र म गुनासोमा थिएँ, ग्लानीमा थिएँ, छटपटीमा थिएँ, पीडामा थिएँ। म सके पनि नसके पनि दाजुको कविता पढ्दै पढ्दै दाजु भवानीप्रसाद पोखरेललाई सम्बोधन गर्न चाहन्छु कार्यक्रम मार्फत। उहाँको कविताको शीर्षक छ बुद्ध र शान्तिको सन्देश। शान्ति मार्ग भए विश्व समृद्ध बन्न सक्दछ, अशान्ति मात्रले विश्व खरानी पनि पार्दछ। प्रत्येक वर्ष सम्झन्छौँ बुद्धको जन्मदिन भनी, किराँतीहरूको पर्व उभौली यही दिन गनी। सांसारिक मोह त्यागेर मुनिको भेष धारण, सांसारिक मोह त्यागेर मुनिको भेष धारण, राजकुमार बने बुद्ध शान्ति मास्ने कारण। फैलाए शान्तिको नारा भए विश्व मानव, छिमेकी भन्छ हाम्रा हुन् बनेर दुष्ट दानव। शान्तिका दूत हुन् बुद्ध, शान्ति नै मूल मन्त्र हो।
शान्तिका दूत हुन् बुद्ध, बुद्ध शान्ति नै मूल मन्त्र हो, शान्तिले नै महासङ्ग्राम रोक्ने मित्र बनी अहो। लुम्बिनी क्षेत्रमा आज विश्वको ध्यान जागृत, फैलियो बुद्धको ज्ञान चारैतर्फ छ उन्मुख। एसिया भित्रका तारा विश्वका शान्तिका दूत, एसिया भित्रका तारा विश्वका शान्तिका दूत, उनैका दृष्टिले आज फैलन्छ शान्ति समृद्ध। नेपाली मात्रको शिर हुन्छ ठाडो सगरसरी, बुद्धले नै चिनाएको नेपाल बाँचो सधैँभरि, बुद्धले नै चिनाएको नेपाल बाँचो सधैँभरि। हजुर, यसरी मैले सकि नसकी दाजु भवानीप्रसाद पोखरेल, कवि भवानीप्रसाद पोखरेलको बुद्ध र शान्तिको सन्देश कविता यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, अब हामी इलामतिर जाउँ। इलाममा यति बेला हुनुहुन्छ, टलक्कै टल्किन्छ जब उहाँ हाँस्न थाल्नुहुन्छ, एकु घिमिरे, अत्यन्तै उज्यालो मान्छे, राम्रो कवि। उहाँको एउटा कविता पढ्दैछु, गाउँले साथी र म। चराहरूको चिरबिर अलार्मले बिउझनु, धारा र भरिएको कुवाको मधुर धुनमा अक्षरहीन लोकलय गुनगुनाउनु। चराहरूको चिरबिर अलार्मले बिउझनु, धारा र भरिएको कुवाको मधुर धुनमा अक्षरहीन लोकलय गुनगुनाउनु। पाठा र बाछाका गीतहरूमा नाच्दै डोकाको क्षमताभन्दा चुली खुसी बटुलेर मुस्कुराउँदै सुस्ताउँदै हिँड्नु उसको दैनिकी हो। म त अबेर सुतेर छटपटाइरहन्छु सहरमा, म त अबेर सुतेर छटपटाइरहन्छु सहरमा। मोबाइलको कर्कश अलार्मले बिउजन्छु, गाडी र कारखानाको रुखो लयमा झर्कँदै हिँड्नुपर्छ सधैँ सधैँ। हाकिमको आदेशको पछि कुदिरहनुपर्छ। घट्टमा घान हालेको एक थुन्से अन्न जस्तो मेरो खुसी घट्दै घट्दै गइरहेछ, पिसिँदै पिसिँदै गइरहेछ। कठै धुलिएरै सकिन्छ सहरमा खुसी, कठै धुलिएरै सकिन्छ सहरमा खुसी। यसरी सहरमा खुसी सक्नुहुने कवि जो इलाममा रहनुहुन्छ, एकु घिमिरेको गाउँले साथी र म कविता मैले यहाँहरूसम्म पुर्याएँ। प्रिय दर्शक एवं श्रोता मित्र, अब मसँग अर्को एउटा कविता छ। यो कविता पढ्नका लागि म शब्दद्वारा इटहरी जाँदैछु। इटहरीका कवि नवराज मैनालीको डोबहरू कविता, कविताको शीर्षक डोबहरू, म यहाँहरूसम्म पुर्याउँदैछु। ऊ जाँदै गर्दा फर्केर हेर्यो, ऊ जाँदै गर्दा फर्केर हेर्यो, आफ्ना पाइतालाका डोबहरू कति रहे कति मेटिए। ऊ जाँदै गर्दा फर्केर हेर्यो, आफ्ना पाइतालाका डोबहरू कति रहे कति मेटिए। कति डोबहरूले पछ्याइरहे, कति डोबहरूले बिर्सिदिए उसलाई। कति डोबहरूले पछ्याइरहे, कति डोबहरूले बिर्सिदिए उसलाई। पछ्याउने डोबहरू यात्राका सहयात्री भए, बिर्सिने डोबहरू त्यतै कतै किनारा लागे। यात्रा मग्न ऊ जाँदै गर्दा झस्कियो, यात्रा मग्न ऊ जाँदै गर्दा झस्कियो। कतै कुनै डोबहरू मेरा ऐनामा प्रतिबिम्बित भएर कसैलाई झुक्क्याएन। उसले पाइताला सार्दै गयो, नयाँ डोबहरू छोड्दै गयो। उसले पाइताला सार्दै गयो, नयाँ डोबहरू छोड्दै गयो। केही डोबहरूमा पसिना बगेको थियो, कतै रगत थियो, कतै सुन्दर सपना लहरिन बिर्सिएर झुन्डिएका थिए डोबहरू। अन्तिम डोबमा, हजुर, अन्तिम डोबमा उसको प्रेमिकाको तस्बिर थियो। अन्तिम डोबमा उसको प्रेमिकाको तस्बिर थियो। हजुर, प्रिय दर्शक एवं श्रोता मित्र, यसरी साहित्यको डबली कार्यक्रमको 29औं अङ्कबाट अब बिदा हुने बेला भइसकेको छ। तपाईँका राम्रा राम्रा सुन्दर सिर्जनाहरू प्राप्त भइरहेकै छन्। ती सिर्जनाहरूलाई म पालो मिलाएर यहाँहरूसम्म पुग्ने वातावरण निर्माण गरिरहेकै छु र गरिरहन्छु। कार्यक्रम कस्तो भइरहेछ, यहाँका अमूल्य सुझावहरू प्रार्थनीय छन्। यहाँका अमूल्य सुझावहरूले नै यो कार्यक्रमलाई अगाडि बढ्नको लागि निश्चितै रूपमा मद्दत गर्नेछन्। म भोलि पनि उसै गरी यहाँहरूसम्म आउँदा दिनहरूमा पनि तपाईँका सिर्जनाहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।